सम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ। तपाईहरुले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, विचार गर्नुहोस्। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो, 100 हो, 100% तपाईँको चाहिँ नि अङ्क ल्याएर हामी उत्तीर्ण हुनेछौँ र हाम्रो भविष्य कोर्ने, यो देशको स्वाधीनतालाई बचाउने, यो देशमा उत्पादन र निर्माण गर्ने, यो देशलाई तपाईँको छैन, यो देशलाई विश्व सामु सधैँभरि एउटा तपाईँको छैन राम्रो मुलुकको रूपमा बचाइराख्ने शक्तिलाई तपाईँले जिताउनुपर्छ। चुनाव चिन्ह माटोलाई भोट हाल्नुहोला, म सबैलाई त्यो भन्न चाहन्छु। भ्रष्टाचारी, देशद्रोही, विदेशी दलालहरूलाई, विभिन्न तपाईँको छैन चिल्लो चाप्लो कुरा लिएर आउने मान्छेहरूलाई खबरदार तपाईँले भोट हाल्नु होला। त्यहाँ तपाईँको छोरा छोरीले भोलि गएर हाम्रो बाजे पुर्खा त थिए होइन, काम न काजका थिए, खालि भोट मासु र बेसमा हालेर बर्बाद गरिदियो। नेपाल भन्ने हाम्रो देश थियो, अहिले हेर हाम्रो त अर्को देशमा हामी गाभिसक्यौँ भनेर हामीलाई सराप नदिउन्, सराप नदिउन्। म सबैजनालाई भन्न चाहन्छु है, वीर गोर्खाली भनेर चाहिँ नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ। आज सम्झाउँदैनौ? खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले हाम्रो बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउनु सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कारोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले मत परिवर्तन गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीका मतियारहरू तपाईहरुले चाहिँ नि चिन्नुपर्छ। फास्लाङ फुस्लुङ गर्ला, फास्लाङ फुस्लुङ गर्ला, बिजुलीको तपाईँको चाहिँ नि खम्बा यो देशको माटो भन्दा ठुलो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सोध्नुहोस्, सोध्नुहोस्, एमसिसीको बारेमा सोध्नुहोस्। यो देशमा तपाईँको छैन हाम्रो स्वाधीनता भन्दा ठुलो केही हुँदैन। विदेशी सेनाको बुट बजार्ने कुरामा हामी कदापि सहमत हुन सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको अस्तित्व रहनुपर्छ। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ रहनुपर्छ भन्ने कुराहरूले जोरदारले हल्ला गरिदिनुहोस् त। जय माटो हो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्, यो देश मेरो हो, म बनाउने छु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछौँ यो देश। म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। धन्यवाद, धन्यवाद। अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा हर्क साम्पाङलाई सम्झनुहोस्, मेरो यो अनुहारलाई सम्झनुहोस्, पिर परेको बेलामा मलाई सम्झनुहोस् है। जब तपाईँ निराश बन्नुहुन्छ, म कसैलाई पनि निराश बन्न तपाईँको छैन बन्नु हुँदैन भन्छु। सधैँभरि उत्साह र उमङ्गका गीतहरू गाइरहने मान्छे है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सङ्खुवासभामा थुप्रै पिर छौँ, पिर छौँ। एउटा गीत गाउँ ल, म जे भन्छु त्यही भन्नु ल। अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया। भरे फोटो खिच्छु म, फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ नि, जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु, हेर्नु है यहाँ। फरक छ? छैन। म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो, हो। हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नुको मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथि बोलेर गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो। यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट छ।
है। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पीर छ है गरिरहन्छ क्या। नेपालीको त्यस्तो पनि समस्या रहेछ क्या, मैले थाहा पाउँदा मेरो त पीर छ भन्ने रुइराख्ने क्या। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, जोख्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है। मैले श्रमदान त कमिलाबाट सिकेको, ताती लागेर काम गर्छ। हामी पनि श्रमदान ताती लागेर गर्छौँ। त्यो कमिलाको तातीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई दिनको जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरून्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँका चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न गरेर है, हाँसिरहनुपर्छ नेपाली समाज। अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको नेपालको परिकल्पना गरेर खुसी रहनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खोइ कता हो के हो दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। आर्थिक अनियमितता भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ, हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको छैन विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ हैन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको चाहिँ हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा हो, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ, छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ? खबरदार, खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरामय हो, विचारदेखि लिएर हरेक कुराको जरामय हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ यसो गरे त्यो त मेरो मलाई श्रम गरेर सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैलाई मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चलखेलहरू होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्केको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिको मान्छेहरू श्रमदाताहरूले पनि गाली गर्दा पनि केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, हावा त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पर्ने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोडिदियो है नगर्नु बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन, एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि, भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा होइन, यस्तो रोगी भएर आउँछ, हो कि होइन है? एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोलौँ, एउटा उ गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पऱ्यो भने अनेक थरी कानुनी झन्झट, त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ होइन। एक दुई लाइनको कानुन हुन्छ, मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ। यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ। त्यस पछाडि यो देशमा पार्टी साटी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे किन कराइराख्ने हावामा होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ होइन, हो कि होइन भन्नु न? त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनका लागि तपाईँले मलाई साथ दिनुपर्छ, दिने हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ?
कति मान्छेहरूले चाहिँ मलाई खुट्टामा ढोक्न खोज्नुहुन्छ, मलाई नढोक्नु, म मरेर जाने मान्छे हो, माटोलाई ढोक्नु ल है। हर्क साम्पाङलाई ढोक्नु पर्दैन, मलाई सम्मान पनि गर्नु पर्दैन, यो माला खदा यस्तो नगर्नु यो है। म एउटा आवाज मात्रै हुँ है, तपाईलाई जगाई छाड्ने एउटा आवाज, एउटा प्रतिबद्धता हो, एउटा सपना हो म, हैन। त्यसले गर्दाखेरि ढोक्नुहुन्छ त यो माटोलाई ढोक्नुहोस्। तपाईहरु तयार हो? तपाईहरु तयार हो? माथि बस्नेहरू तयार हो? ल त्यो माथि बस्नेहरू तपाईहरु पनि उभिदिनुहोस्, तर नझर्नु होला तल चाहिँ। सबैजना एकचोटि उभिदिनुहोस्। अब हामी अन्तिममा आइपुग्यौँ। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ, यो देशको माटोलाई छोएर यो देशलाई वचन दिनेछौँ। तपाईहरु तयार हो? तपाईहरु तयार हो? यदि त्यसो भने सबैजना उठिदिनुहोस् प्लिज। माथि पनि उठिदिनुहोस्, तपाईहरु पनि तल आइदिँदा हुन्छ। यहाँ अब नाच्नुपर्छ, नाच्ने बेला आयो। तपाईहरु यताबाट झरिदिनुहोस् युवा साथीहरू, होइन? ल सबैजना, ल तपाई उभिएको माटो एकचोटि दाहिने हातले छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। हो, सबैले छोइदिनु भयो। माथि उभिनेहरूले छुनुभयो माटो? माटो छुनुभयो? माटो छुनुहोस् र त्यो माटो छुएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छैन छातीमा राख्नुहोस् त एकचोटि। हामी अब यो माटोलाई, यो देशलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहेँ। राख्नुभयो? ल अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले। तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ, होइन? यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवितै रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडले भन्नु होला है। त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नुहोला, सबैले आफ्नो नाम भन्नुहोला। संखुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
सांस्कृतिक विविधताको राष्ट्रिय एकता
र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा
सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध, कटिबद्ध
कटिबद्ध र सक्रिय रहनेछु।
सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारीमा रहेको
कर्तव्य पूरा गरी छाड्नेछु।
कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा र स्वाभिमानी देशभक्त बनेर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रणको
मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सकिन्छ।
रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको
नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ
उन्नति गर्न सकिन्छ भन्ने दर्शन
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद। ऐना हेर्दा कसलाई देख्छौँ हामी? ऐना हेर्नु आज गएर जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अब नेताको आशा हेर्दैन नेपालले, अब ठेकदारको आशा हेर्दैन नेपालले, अब अरूलाई दोष लाउँदैन नेपालले, अब गर्छ आफै अगाडि बढेर बढ्छ, यो देश बन्छ बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्नुहोस् है त। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। अब हामी एउटा गीतमा छमछमी नाच्नेछौँ, सबैजना नजिक नजिक आइदिनु होला, त्यसपछि म तपाईँहरूसँग फोटो खिच्नेछु।